हेलो, नमस्ते सम्पूर्णमा है। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। सो फेरि मैले आज धेरै दिन बाद भिडियो भ्लग बनाइरहेको छु, किन भन्दाखेरि अहिले अलिकति टाइम पाएको थिइनँ। अनि आज चाहिँ यो भिडियोमा चाहिँ के छ भन्दाखेरि है, आज चाहिँ म तपाईँहरूलाई हाम्रो एकोमोडेसन टुर गर्नेछु है। अब हाम्रो एकोमोडेसनमा के के प्रोभाइड गरेको छ हामीलाई है, अनि हामी कतिजना बस्छौँ अनि के के छ भनेर चाहिँ यो आज यो क्रोएसियाको हाम्रो यो अहिले म बसेको जग्गा स्टेफानोभिक 2मा बस्दैछौँ हामी जाग्रेबमा है। अनि हाम्रो एकोमोडेसन के कस्तो छ, अनि किन भन्दाखेरि यो भिडियो बनाउनुको कारण चाहिँ घरबाट पनि सोध्नु हुँदैछ नि त, के कस्तो छ, कसरी बस्दैछ तपाईँहरू है भनेर सोध्नु भइरहेको थियो मलाई। अनि धेरै साथीहरूले पनि सोध्नु भइरहेको थियो के के प्रोभाइडेड छ, के कसो हो, भिडियोमा ल्याउनु नि भन्नुभएको थियो। अनि आज चाहिँ म फेरि यो भिडियो बनाइरहेको छु त। सो आज हामी हाम्रो यो एकोमोडेसन टुर गरौँ है त। सो अनि अहिले यहाँ भन्नुपर्दा चाहिँ तपाईँहरूको वेदर एकदमै ठिकै गरम छ अहिले, अगस्त लागिसक्यो है। अब सेप्टेम्बरदेखिको अलिक गरम कम्ती हुन्छ। अनि हाम्रो चाहिँ अहिले सराउन्डिङ चाहिँ यस्तो छ है त। सो यो चाहिँ कस्तो भन्दाखेरि अब त्यस्तो इन्भाइरोमेन्ट चाहिँ अलिक हाम्रो लाइक हुन्छ नि भिलेज एरिया हो यो चाहिँ। सो अलिक राम्रै छ भनौँ न, हाम्रो दार्जिलिङको जस्तै फिल भइरहेको छ हामीलाई एकदमै बस्दाखेरि। अनि हामी चाहिँ यहाँनिर टोटल 11जना, 12जना बस्छौँ है। अनि रुमहरू चाहिँ हामीलाई कसो प्रोभाइड गर्छ तपाईँले हेर्नु होला, अनि भिडियोलाई सपोर्ट गरिदिनु होला अन्त्यसम्म हेरेर है त। अनि विशेष यहाँनिर घरहरू चाहिँ हाम्रो यस्तै हुन्छ एकोमोडेसन प्रायः सबैको, किन भन्दाखेरि यहाँनिर चाहिँ एकदम चिसो जग्गा हो है। विन्टरमा एकदम जाडो हुन्छ, माइनस डिग्रीमा जान्छ नि त यहाँनिर चाहिँ, -7, -10हरूसम्म जान्छ है। एकदम हिउँहरू पर्छ। अनि यो सबै विन्टरमा चाहिँ सेतै हुन्छ है त हिउँ परेर। अनि यहाँ चाहिँ मजाको काठको एउटा यो हाम्रो यो बस्ने छ है त। सो यस्तो मुनिको फ्लोरहरू पनि काठले बनेको छ। अनि प्रायः जस्तो यहाँनिर घरहरू चाहिँ यस्तै हुन्छ है त। त्यो ठुलो बिल्डिङहरू धेरै कम्ती देखिएको चाहिँ, किनभने यहाँनिर अब इन्भाइरोमेन्ट चाहिँ एकदम लाइक हुन्छ नि, वेदरलाई एकदम मजाले उहाँहरूले कन्ट्रोल गर्नुभएको छ है त। धेरै रुखपातहरू धेरै छ है, घरहरू यस्तो बिल्डिङहरू धेरै कम्ती छ। अनि हाम्रो यो एकोमोडेसनको स्टार्टिङ चाहिँ यहाँबाट हाम्रो यस्तो छ है त। सो यहाँबाट म इन्ट्री हुँदैछु। अनि यहाँबाट भित्र पस्यो भने हाम्रो यहाँ किचन छ है त। किचनमा चाहिँ अब यस्तो इन्डक्सनहरू प्रोभाइड गरेको छ हामीलाई है त। यहाँनिर पनि इन्डक्सन प्रोभाइड गरेको छ, यहाँ बस्नेहरू छ, यहाँ फ्रिजर प्रोभाइड, दुईवटा फ्रिजर प्रोभाइड गरेको छ है। अनि यहाँबाट चाहिँ यहाँनिर प्यासेज छ हो, यहाँनिर चाहिँ सामानहरू राख्छ है त। यो चाहिँ ब्याट्रीहरू हो स्कुटीको है। अनि यहाँ चाहिँ केटाहरूले सामानहरू राख्छ। अनि यहाँको बाहिरको भाइब यस्तो छ, यहाँनिर पनि रुम छ है, यहाँ दुईजना बस्छ। अनि हाम्रो यहाँनिर चाहिँ ब्याकयार्ड यस्तो छ है, यहाँनिर यस्तो मजाको यहाँ चौर जस्तो छ है। यहाँनिर एप्पलहरू पनि फलिरहेको छ है, एप्पलहरू छ, नस्पतिहरू फलिरहेको छ होइन, यहाँ ग्रेपहरू पनि फलिरहेको छ। अनि कोही बेला केटाहरूले खान्छ यहाँबाट टिपेर है, मिठो त मिठै छ। अनि यहाँ यस्तो सराउन्डिङ छ, यहाँनिर चाहिँ यस्तो छ सराउन्डिङ हो। सो यहाँनिर अब योपालि दसैँमा चाहिँ केटाहरूले यहाँनिर हल्का इन्जोय गर्छु भन्ने पनि कुरा गरिरहेको छ है। अब यहाँनिर मजा त मजा आउँछ है, एकदम यो सेपरेट खालको छ नि त यो एकोमोडेसन चाहिँ। लाइक हाइवे चाहिँ यहाँ बाहिरपट्टि नै छ, ठुलो हाइवे नै थियो। अब यहाँनिर हाइवे नै भनौँ न एउटा, हामी त अहिले अलिकति भिलेज टाइपमा छु, तर यहाँनिर एउटा हाइवे छ, त्यस्तो ठुलो हाइवे होइन तर ठिकठाकै हाइवे छ। अनि यहाँनिर पार्कहरू पनि छ, त्यो तपाईँले मैले पहिला लास्ट भिडियोमा हालेको थिएँ पार्कको है, त्यहाँनिर अझै मजाले भिडियो हाल्नु पाएको छुइनँ, त्यो पनि पछि हाल्छु। यहाँ पार्क पनि छ छेउछेउमा है। अनि यहाँ मान्छेहरू प्रायः बेलुका साँझको टाइममा रनिङहरू पनि गरिरहेको हुन्छ है, मजाको भाइब छ बाहिरपट्टि। अनि हाम्रो चाहिँ यहाँ अलिकति भित्र सराउन्डिङ यस्तो छ है त साथीहरू, यस्तो जग्गा छ है। अब विन्टरमा चाहिँ मजा आउँछ यहाँनिर, यसो यसो रमाइलो पनि गर्नुपर्छ है त। अनि आज त एकदम चर्को घाम छ है। अनि यो भिडियोलाई हेर्दै गरौँ है अन्तिमसम्म। अब यो इन्फर्मेटिभ कुराहरू पनि मैले यो भिडियोमा राख्दैछु है। अनि यो भिडियोलाई एकदम लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यसो सपोर्ट गरिदिनु होला है त। हेर्नु, अनि हाम्रो रुम चाहिँ यहाँभित्र छ है। अनि हामीलाई चाहिँ प्रोभाइड के के गरेको छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ डबल बङ्कर छ है त, बङ्कर बेड, यहाँ दुईजना है, यहाँ दुईजना, यहाँ दुईजना, यस्तो प्रोभाइड गरिएको छ है त। अनि तपाईँहरूले यहाँनिर जान्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि है, यहाँनिर चार्जरहरू ल्याउँदाखेरि चाहिँ तपाईँहरूले है, यहाँको चाहिँ प्लगहरू यस्तो हुन्छ है, तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ है, तपाईँले चाहिँ यहाँको प्लग चाहिँ यस्तो हुन्छ है त, यो टु पिनवाला प्लग हुन्छ सानो सानो खालके, त्यस्तो मात्रै यहाँनिर लाग्छ, अरू कुनै पनि काम गर्दैन है। यो युरोप आउँदाखेरि एकदम तपाईँहरूले यो जान्नुपर्ने कुरा हुन्छ है।
अनि हामीलाई यो एकोमोडेसनको चाहिँ धेरैले सोध्नुहुन्छ है, अब के हो कसो हो, लाइक कम्पनीले पे गर्छ गर्दैन भन्नु पनि सोध्नु भएको थियो। तर कम्पनीले चाहिँ हामीलाई यो एकोमोडेसन फ्रीमा चाहिँ हुँदैन, किन भन्दाखेरि हामीले चाहिँ महिनामा है 1200 युरो चाहिँ बुझाउनुपर्छ एकोमोडेसनको। अनि गभर्मेन्टलाई ट्याक्स पनि लिन्छ, गभर्मेन्टले ट्याक्स पनि काट्छ, 375 कति काट्छ। अनि एकोमोडेसनको पनि 200 रुपियाँ, 200 युरो काट्छ। त्यहाँबाट स्कुटी हामी चाहिँ अब डेलिभरीमा आएको, फुड डेलिभरीमा पनि तपाईँको स्कुटीमा चार्जेस छ, स्कुटीको पनि काट्छ, 280 कति काट्छ हो। त्यहाँबाट सिम कार्डको पनि काट्छ 15 युरो। सबै गरेर ओभरअल गरेर 1200 युरो तपाईँले कम्पनीलाई पे गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ पहिला एकचोटि युट्युबमा आएको थियो कि 1200 युरो हामीले पे गर्नुपर्छ भनेर, म त्यसलाई हेर्दै थिएँ। अनि जब यहाँ आएँ त्यति बेला थाहा भयो है त, कम्पनीलाई 1200 युरो पे गर्नुहोस्। अनि आफ्टर that तपाईँ जति कमाउनुहुन्छ 1200 युरोदेखिको तपाईँले 2000 कमाउनु भयो भने है, 2000 2100हरू कमाउनु भयो भने तपाईँले 900 युरो पाउनुहुन्छ, इन्डियाको लगभग 90,000 कमाउनु सक्नुहुन्छ है। अनि तपाईँले राम्रो गरेर महिनामा 3000 कमायो भने 1200 काटेर तपाईँलाई 1800 चाहिँ दिन्छ हातमा है त। इन्डियाको 1,80,000हरू हुन्छ है त। सो हाम्रो चाहिँ बेसी खासमा चाहिँ काम चाहिँ पहिला चाहिँ स्यालेरी बेसिस भन्थ्यो, तर यहाँ आएर चाहिँ हाम्रो कमिसन बेसिसमा काम भइरहेको छ। तर अब अहिले सिजन डाउन छ, अगस्त सेप्टेम्बर फर्स्ट सेकेन्ड विकसम्म सिजन डाउन छ, त्यही भएर कमाइ अलिक कम्ती छ अहिले। तर सिजनमा तपाईँहरूले राम्रो गऱ्यो भने 3000 युरोसम्म कमाउन सक्नुहुन्छ है त। अनि हाम्रो यो एकोमोडेसनमा चाहिँ है सबै प्रोभाइड गरेको छ, तर यसको पैसा चाहिँ कम्पनीले काट्छ महिनामा है त। यहाँ खालि होइन, सबै युरोपमा त्यस्तो हुँदो रहेछ है। हामीलाई भर्खर अब थाहा हुँदैछ, यहाँ आएर थाहा हुँदैछ है त। धेरै कुराहरू सिक्यो। अनि तपाईँहरू पनि आउनुहुँदैछ भने यसो बुझेर आउनु होला। तर कमाइ चाहिँ अब आफ्नोबाट छ, जति खट्यो कम्पनीले त्यति नै तपाईँलाई पैसा पाउनु सक्नुहुन्छ है। अनि अब काम त अहिले त ठिकै छ है, अब विन्टरमा अलिक साह्रो हुन्छ स्कुटीमा डेलिभरी गर्नु, किन भन्दाखेरि अब हिउँ परेको हुन्छ, चिसो हुन्छ, बाहिर बाटोहरू चिप्लो हुन्छ है त, केही इन्सिडेन्ट हुने सम्भावना पनि हुन्छ है। अनि इन्सुरेन्सहरू चाहिँ तर काटेको हुन्छ, ब्याङ्कबाट इन्सुरेन्सहरू सबै भएको हुन्छ। अब एक्सिडेन्टहरू भयो भने इन्सुरेन्स क्लेम गर्दा पनि सकिन्छ है। अनि यहाँनिर तपाईँले अब एक्सरेहरू गर्नु, जे पनि गर्नु फ्री हुन्छ, इन्सुरेन्स कार्ड लगेर एकदमै फ्री हुन्छ। इन्सुरेन्स कार्ड लगेर तपाईँले फ्रीमा गर्नु सक्नुहुन्छ, तर दबाई चाहिँ किन्दा चाहिँ पैसा लाग्छ। अनि यहाँ चाहिँ मेन चाहिँ डक्टरको प्रब्लम चाहिँ एउटा के छ भन्दाखेरि फ्यामिली डक्टर एउटा हुनै पर्ने छ। अब तपाईँले हस्पिटलमा गएर देखाउनु भयो, त्यहाँबाट फ्यामिली डक्टर कन्सल्ट गरेर चाहिँ अब डक्टरले के भन्छ, रेस्ट लिन्छ कि के लिन्छ, अब रेस्टहरू दियो अरे, सिक लिभहरू दियो भने चाहिँ कम्पनीले पैसा तपाईँलाई पे गर्छ। यदि अब सिक लिभहरू छैन, केही छैन भने चाहिँ पेहरू गर्दैन, आफ्नै खर्चमा तपाईँले गर्नु पऱ्यो है त। सो अनि धेरैले सुर्ताउनु पनि हुन्छ है, अब के कसो कस्तो हो, अब कसरी बस्दैछ भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यही भएर मैले यो सानो एउटा भिडियो बनाएको थिएँ आज एकोमोडेसनको, अनि एक दुईवटा इन्फर्मेटिभ कुराहरू पनि राखेको छु यसमा। अनि यो भिडियो लास्टमा के भन्न चाहन्छु भन्दाखेरि अब यो तपाईँले ब्यागहरू देख्नुभयो भिडियोमा है, ब्यागहरू भयो, ब्याट्रीहरू भयो स्कुटीको है, त्यो स्कुटीको लाइक कसरी के हुन्छ स्कुटीको बारेमा है, यो ब्यागहरू के को हो भन्ने कुराहरू चाहिँ अब अर्को भिडियोमा आउँछ है। त्यसको लागि चाहिँ अब म अलिक दिन बाद अर्को भिडियोमा बनाउने छु, स्कुटीको पुरा गाइडहरू पनि दिनेछु यो भिडियो थ्रु है, किन भन्दा यहाँको स्कुटी अलिकति डिफ्रेन्ट हुन्छ है। अनि यहाँको अब ट्रान्सपोर्टहरू के कसो छ त्योहरू भनेर पनि अर्को भिडियोमा म तपाईँलाई देखाउने छु। अनि आजको यो भिडियोलाई यतिमै म राख्दैछु। अनि see you on next vlog. तपाईँहरूले धेरै धेरै माया छ है, किप सपोर्टिङ अनि सेयर गरिदिनु होला है, लाइकहरू गरिदिनु, कमेन्टहरू गरिदिनु होला। अनि सबैलाई माया छ, अनि किप वाचिङ my videos है त। So take care, bye bye है, see you on next vlog. अनि राम्ररी बस्नु होला है त। हामी सबै एकदम राम्ररी बसिरहेको छौँ, राम्रो छ यहाँको विषयमा है, ठिकै छ सबै, अब चलिरहेको छ, केटाहरूले दुःख पनि गरिरहेको छ है, हामी सबैले दुःख गरिरहेको छ, काम गरिरहेको छ, एकदम राम्रो छ। अनि यसरी नै यो भिडियोलाई पनि सपोर्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु। अनि see you on next vlog है त। टाटा, see you.